आज देशमा परमेश्वरको उद्देश्य र उहाका मानिसको दयनीय अवस्थामा पहल गर्ने मानिसको खाँचो छ भन्ने शीर्षक आजको शीर्षक छ। के अरे? देशमा परमेश्वरको उद्देश्य र परमेश्वरले सृष्टि गरेका मानिसहरूको अवस्थामा पहल गर्ने मानिसको खाँचो छ आजको शीर्षक। अनि यो खाँचो छ भन्ने कुरा चाहिँ कसरी थाहा भयो त, कहाँबाट आयो त यो कुरा भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सविस्तार बताउनेछु। नहेम्याह 1:1-11 हामी पढ्नेछौँ। नहेम्याह 1:1-11 हामी पढ्नेछौँ। यहाँनिर तपाईँ एकदम ध्यान दिएर हेर्नु होला। यहाँ मैले यहाँ पढ्दै गर्दा तपाईँ ए बिन्दास हुनु होइन, मैले यहाँ पढ्दै गएर तपाईँलाई सुनाउनु खोज्दैछु। तपाईँको कानमा यो कुरा घुसोस् भन्ने चाहिरहेको छु। त्यो घुस्दाखेरि तपाईँको त्यो माटो रूपी हृदयमा यसले फल फलोस् भन्ने चाहिरहेको हुन्छु मैले यहाँ पढ्दा। अनि त्यो पढ्दा गर्दै तपाईँले त्यहाँको कुरा बुझ्नुहुन्छ। खासमा अहिले मैले शीर्षक जे कुरा भने नि, आज देशमा परमेश्वरको उद्देश्य र उहाँका मानिसहरूको दयनीय अवस्थामा पहल गर्ने मानिसको खाँचो छ भन्ने आजको शीर्षक मैले कुरा गर्दैछु। यहाँ यसरी लेखेको छ नहेम्याह 1 अध्यायमा, 20औं वर्षको किसलेव महिनामा, भनेको हाम्रो वैशाख जेठ भने जस्तै त्यहाँ पनि महिनाहरूको नाम हुन्छ। त्यो नाममध्ये उनीहरूको पनि एउटा किसलेव भन्ने महिना थियो। 20औं वर्षको किसलेव महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुहरूमध्ये एकजना हनानी नामका हनानी अरू कोही मानिससँग यहुदाबाट आइपुगे। यहुदा भनेको इजरायलको देशबाट आइपुगे। सुसन चाहिँ अर्कै देश हो, देशबाट आइपुगे। मैले यरूशलेम गएर कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीसँग सोधपुछ गरेँ। इजरायलीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरेका कारणले गर्दा 10वटा कुल चाहिँ जसलाई इजरायल भनिन्थ्यो, जसको राजधानी दमस्कसमा थियो, ती मान्छेहरूलाई चाहिँ 722 एडीमा, के अरे बिसीमा, येशू ख्रीष्ट आउनुभन्दा 722 वर्ष पहिले नै अस्सुरी भनेको अहिलेको सिरिया भन्ने देशका मान्छेहरूले जितेर लगेका थिए। तिनीहरूले परमेश्वर आज्ञा उल्लङ्घन गरेका कारण तिनीहरूको घर लुट्यो, तिनीहरूका दिदीबहिनीहरू बलात्कार गरे, तिनीहरूको घरमा आगो लगायो, तिनीहरूको सम्पत्ति लुट्यो, तिनीहरू कतिलाई मारियो, कतिका भुँडीहरू चिर्यो, कतिलाई जबरजस्ती घिच्याएर अस्सुर भन्ने देश अहिलेको सिरिया भन्ने देशमा लगियो र तिनीहरूको नाम निशानी भेट्यो। 10 कुल इजरायलीहरूको 722, येशू आउनुभन्दा 722 वर्ष पहिले। त्यसपछि त्यसको झन्डै 150 वर्षपछि 506मा, खासमा 536बाट सुरुवात भएको थियो। येशू ख्रीष्ट आउनुभन्दा 536 वर्ष पहिलेबाट चाहिँ फेरि यहुदा भन्ने दुईटा सानो दुई कुल जो बाँकी थियो परमेश्वर राखिरहनुभएको, तिनीहरूले पनि परमेश्वर विरुद्धमा गर्न हुने नहुने सबै अधर्महरू, अनाज्ञाकारिताहरू, पाप गरेको कारणले गर्दा, अन्याय अत्याचार गरेको कारणले गर्दा तिनीहरू पनि परमेश्वरले तिनीहरूलाई पनि आफ्नो उपस्थितिबाट ओकलेर फालिदिनु भयो। र तिनीहरूलाई चाहिँ बेबिलोन भन्ने राज्यले अघि इजरायल भन्ने राज्यलाई जसरी मिचेर लगेको थियो, त्यस गरी यहुदा भन्ने राज्यलाई पनि बेबिलोन सरकारले त्यसरी कुटेर काटेर मिचेर थिचोमिचो गरेर लग्यो। अनि मन्दिर भएका सबै सामानहरू पनि लुटेर लग्यो। अनि त्यो देश चाहिँ अहिलेको इराक भन्ने देश हो। त्यतिखेरको बेबिलोन भन्ने देश अहिलेको इराक भन्ने देश हो। म तपाईँलाई अलिकता हिस्ट्री बताउन खोज्दैछु कि किन इजरायल भन्ने देश 10 कुल इजरायलीहरूलाई अस्सुरको राजाले लग्यो, देश लुट्यो, देश तहस नहस बनायो। फेरि त्यसको झन्डै 150 वर्ष पछाडि फेरि किन यहुदा भन्ने बाँकी रहेको साढे दुई कुल राज्यलाई पनि बेबिलोन भन्ने अहिलेको इराक देशले लुटेर लग्यो, कुटेर लग्यो, मारेर लग्यो? किन लग्यो? किन तिनीहरूले भन्दा भन्दा अगमवक्ताहरूले भने, पुजारीहरूले भने, मन्दिरका सेवा गर्ने मान्छेहरूले भने, हामी जस्तै मान्छेहरूले पटक पटक भने, यो पाप नगर, चर्को ब्याजमा पैसा नदेऊ, सभा दिनमा लुकी लुकी व्यभिचार नगर, चोरी नगर, हत्या नगर, अन्याय नगर, अत्याचार नगर, जे ठिक हो त्यो कुरा गर, परमेश्वरको सङ्गति गर, परमेश्वरको समय बिताऊ, परमेश्वरको भय डर मान भनेर लगातार सिकाए। ए भनिरहन्छन् त्यो बुढो, भनिरहन्छन्, तिनीहरूको कामै त्यही हो नि, खाएका छन् बसेका छन्, हामीलाई कुरा तिनीहरूलाई जस्तो हामीलाई थाहा छ, हामीले दुःख गरेर तिमीलाई थाहा छैन, हामी यहाँ कति भिड्नु परेको छ, कति ठाउँमा झुट बोल्नु परेको छ भनेर तिनीहरूले पनि त्यस्तै बाना बनाए। अनि एक दिन बाना बनाए, एक वर्ष बाना बनाए, 2 वर्ष बाना बनाए, 20 वर्ष बाना बनाए, 100 वर्ष बाना बनाए। अन्तिममा परमेश्वर मन साह्रै टुट्यो, दुख्यो। दुखेपछि अन्तिममा के भयो? तहस नहस जिरो बनाएर सिद्ध्याइदियो। त्यसैले मित्रहरू, यो खण्ड पढ्दा गर्दा मलाई बडो मेरो मुटुमा ढ्याङ ढ्याङ गर्छ। म आफै पनि चाहन्छु आफ्नो जीवनलाई, म हेर्छु, चेक गर्छु। मैले 32 वर्ष परमेश्वर सेवा गरेको, 32 वर्ष पैसा मात्रै कमाउने धुन गरेर सायद धेरै कुरा कमाइन्थ्यो होला। आज कमाएको तपाईँहरू यति नै हो, अनि अलिअलि यसो इन्डियातिर अलिअलि छन्। अनि त्यो परमेश्वर साँच्चै हुनुहुन्छ, स्वर्ग पक्का छ भने बुझेकै कारणले मैले यो निर्णय गरेँ हो। म पनि कन्फ्युज थिएँ भने सायद म पनि गर्दैन थिएँ। अनि मलाई थाहा छ यहाँ मेरो 10वटा घर हुँदा पनि मसँग जाँदैन, तर मैले आज यहाँ भएका प्रत्येक मान्छेलाई परिपक्व बनाउन सक्यो भने चाहिँ मेरो इनाम स्वर्गमा छ। त्यही इनामको लोभले गर्दा मेरो त उमेर गयो गयो, बुढो भएँ। अब म 55 वर्ष भइसक्यो। मैले यसुलाई विश्वास गर्दा 24 वर्षको भर्खरको लक्का जवान ठिटो थिएँ। आज म 55 वर्ष भयो, मेरो अब ढाड दुख्छ। अब त म विदेश जाउँ भन्दा पनि मेरो भिसा लाग्दैन। के को लागि हो? त्यही स्वर्गको इनामको लागि। मलाई पनि कुरा काट्छन् मान्छेले, कहिलेकाहीँ मलाई पनि परीक्षा आउँछ, कहिलेकाहीँ मेरो पनि मन दुख्छ, हे मेरो पनि त यसो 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 भएको भए हुन्थ्यो भन्ने लाग्छ। तर त्यो लाग्ने कुरा चाहिँ त्यसको दाँजोमा कमजोर बन्यो। आमेन। त्यो अहिले लाग्ने संसारको कुरा चाहिँ परमेश्वरको बोलावटको अगाडि कमजोर बन्यो, निरीह बन्यो, अनि त्यो बाध्य बन्यो मेरा कुरा मान्नलाई। अनि म मात्रै होइन, नेपालमा आज पनि 13,000 15,000 पास्टरहरू छन्। तपाईँले देखेका दुई चारजना पास्टरहरू जो देखिरहनुपर्छ उहाँहरूसँग थाहा छ, तपाईँलाई लाग्छ। अनि उनीहरू ठुला पनि छन्, दुई चारजनाको कुरा अलग हो, तर धेरै पास्टर अगुवाहरू आज पनि दुःखसँग सेवा गर्छन्, आफ्नो जीवन उनीहरूले आहुति दिएका छन्। बलिदान भनेको मर्नु पनि बलिदान हो, बलिदान भनेको मौकाहरूलाई मौका नलिनु पनि बलिदान हो। त्याग गर्नु भन्ने कुरा जीवन पनि त्याग्नु हो, चाहना र इच्छाहरूलाई पनि त्याग्नु हो, मौकाहरूलाई पनि त्याग्नु हो। अनि त्यो त्याग्दाखेरि फाइदा छ, अनि त्यो फाइदा अहिले यहाँ देखिन्न, त्यो चाहिँ अनन्तमा देखिन्छ। आमेन। त्यसरी यहाँनिर ती मानिसहरूको अवस्था त्यस्तो थियो। तीन पदमा तिनीहरूले मलाई भने निर्वासनबाट भनेको त्यो बेबिलोनबाट परमेश्वरले फेरि 70 वर्ष आसपास भएपछि मान्छेहरूलाई फेरि आफ्नो देशमा प्रतिज्ञा गरे अनुसार फर्काएर लानु भएको छ। यहाँ ती मान्छेहरूलाई त्याग्नुभयो 70 वर्ष, 70 वर्ष पछाडि फेरि तिनीहरूलाई आफ्नै देशमा फर्केर जाने प्रभुले मौका दिनुभयो, जुन कुरा यर्मिया अगमवक्ताले पहिले नै अगमवाणी गरेका थिए। अनि त्यहाँको राजाको मनमा परमेश्वर बोल्नुभयो, अनि ती मान्छे फेरि आफ्नो देशमा फर्किन पाए चाहनेहरू जति। अनि त्यो फर्किने क्रम मित्रहरू अहिले पनि भइरहेको छ, फर्किने क्रम आज पनि इजरायलमा विभिन्न देशमा भएका इजरायलीहरू फर्केर आफ्नो देशमा आउँदैछन्। त्यो बेलामा पनि त्यसरी नै निर्वासनमा गएका मानिसहरू फर्किने क्रम थियो र फर्केर आएका थिए। फर्केर आउँदाखेरि सबै भत्ताभुङ्ग थियो, सबै फोहोरको डङ्गल मात्रै थियो, सहर जलेको त्यो ढुङ्गा काठपात त्यो धुलो खरानी मात्रै थियो। त्यहाँ बनाउन गाह्रो थियो, मान्छे थोरै थिए, कमाइ छैन, पैसा छैन, काम गर्दै गरेर ठाउँको बेबिलोनको ठाउँ छोडेर आएका थिए। अनि गर्न खोज्यो, त्यहाँ फेरि शत्रुहरू शक्तिशाली थिए, तिनीहरू विरोधी थिए, तिनीहरू विभिन्न खालको आरोप लाउँथे, धम्की लाउँथे, कुट्न काट्न आउँथे, कतिचोटि कुट्न लाउँथे। त्यस्तो थुप्रै खालको समस्याहरू यिनीहरूले बेहोरेर कतिवटा कुरा गर्न पाएका थिएनन्। अनि त्यही कथा चाहिँ नहेम्याहले यहाँनिर सोध्दैछ त्यहाँबाट आएको आफ्नो दाजुभाइलाई। अनि तिनले के भन्यो अरे, तिनीहरूले मलाई भने निर्वासनबाट भनेको बेबिलोनबाट फर्केर आएकाहरूले साह्रै दुःख, निन्दा भनेको मान्छेले गिज्याएको, खिज्याएको, हेपेको, अत्याचार गरेको भनेको निन्दा भनेको निन्दा सहनु परिरहेको छ। यरूशलेमको पर्खाल भत्काइएको छ, यरूशलेम भन्ने सहर पहिले कस्तो राम्रो पर्खाल बनाएर दाउदको सहर भन्ने त्यो सहर भत्काइएको छ। त्यसका मूल ढोकाहरू आगोले नष्ट पारेका छन्। यति खबर उनीहरूले भनिदिए, अरू पनि भन्ला नि त, यहाँ यति लेखाएको छ। अब यहाँ सुन्नुहोस्, नहेम्याह भन्ने मान्छे वास्तवमा सुसनमा राजालाई दाखमद्य खुवाउने भनेको राजा सँगसँगै उभिने मान्छे हो यो। त्यति पावरमा पुगेको छ यो। यद्यपि यहुदी भए पनि, त्यागिएको भए पनि उसले त्यो मौका पाएको छ त्यहाँनिर चाहिँ। अनि यो मान्छेलाई सबै सुविधा सम्पन्न छ, श्रीमती छ, दुईवटा तिनवटा कतिवटा नानीहरू छन्, राजासँग उठबस गरेर छ, खाना लाउन केही कुरा कमी छैन, गाडीको केही कमी छैन, हुन त त्यति बेला गाडी थिएन होला, अहिले जस्तो प्राडो कमी थिएन, त्यो सबै कुराको कमी थिएन। तर यो समाचार सुनेर बसेर, यो समाचार सुनेपछि बसेर म रोएँ। सबै सुविधा भएको मान्छे किन रुनु पर्ने? यो मान्छे बसेर के अरे रे? रोएँ। कसको कथा सुनेर रोएको? आफ्नो दुःख पाएर भनेर रोएको हो? होइन। आफ्ना दाजुभाइ, आफ्ना देशवासी, आफ्ना सन्तान इजरायल भन्ने देशमा निन्दा सहनु परेछ, सबै कुरा बिग्रिएको छ, थिचोमिचो छ, अन्याय छ, बस्ने कुरा टुङ्गो छैन, खानेकुरा टुङ्गो छैन, केही गर्छु भन्दाखेरि विरोधीहरूले बोल्नै दिँदैन, चल्नै दिँदैनन्, कुट्न आउँछन्। अनि बिलख बन्धन परेको टुरा टुरी जस्तो मागिराख्नु पर्ने जस्तो अवस्था जस्तै तिनीहरूको कथा थियो। अनि यो सुनेपछि सुविधा सम्पन्न भएर सबै कुरा भरिपूर्ण भएको मान्छे, राजासँगै बस्ने मान्छे, यसले के भन्छ? यो सबै समाचार सुनेपछि म बसेर म रोएँ। के अरे रे? खोइ कोही बोल्दैन त हौ। बसेर म रोएँ। उसलाई दुखेर है, उसलाई शरीरमा दुखिया होइन, उसलाई अभाव भएर होइन, तर आफ्ना मानिसहरूले दुःख पार्दै हेर यो मान्छे रोयो। बसेर म रोएँ। म केही दिनसम्म भनेको एक दिन मात्र होइन, एकछिन मात्र होइन, केही दिन, जसै आफ्नो घरमा आफूले प्यारो गरेको, माया गरेको छोरा छोरी श्रीमान श्रीमती बित्छन्, त्यसै गरी नि केही दिन भनेको दुई चार दिन नै यिनी के गरेका छन्? विलाप गरेर बसेका छन्, रुँदै बसेका छन्। विलाप भनेको तपाईँले बुझ्नुपर्छ, यस्तो भएको सबै लुगा फालेर खरानी धुलो हालेर थोत्रा भाङ्रा लगाएर बस्ने भन्ने कुरा छ। खासमा विलापलाई त्यस्तो अर्थ लाग्छ। अहिले सबै त लेखाएको छैन, सायद तिमी त्यसरी नै बस्यो दिक्केर प्रभुसँग गुनासो गर्दै विलाप गर्दै रहेँ, उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। तब मैले भने, हे परमेश्वर, प्रार्थना चाहिँ के भने रे? हे परमेश्वर, स्वर्गको परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँको आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। इजरायलका मानिसहरू तपाईँका दासहरूको पक्षमा रात दिन तपाईँलाई गरेको मेरो निवेदन, विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस्, आँखा खोल्नुहोस्। तपाईँको विरुद्धमा हामी सबै इजरायलले गरेका पाप म स्वीकार गर्छु। पाप यिनले गरे होइन, तर बाबुबाजेहरूले गरेको, इजरायल जातिले गरेको पाप यिनले के भन्दैछन्? ती सबैको पाप चाहिँ मै बोक्छु, मै मानिलिन्छु, मैले नै गरेको भनेर स्वीकार गर्छु। हामी त आफूले गरेको पाप त स्वीकार गर्दैन होइन, गल्ती त स्वीकार गर्दैन। यो मान्छे के भन्छ? अरूले गरेको पाप चाहिँ म स्वीकार गर्छु भन्छ, म स्वीकार गर्दछु। म र मेरा पिताको घराना पनि त्यसमा दोषी छौँ। तपाईँले आफ्नो दास मोशालाई दिनुभएको आज्ञा, धर्मविधि, नियमहरूलाई पालना नगरेर हामीले तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ। आफ्ना दास मोशालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्, यदि तिनीहरू अविश्वासी भयो भने म तिमीहरूलाई जाति जातिको बिचमा तितर बितर पार्नेछु, तर तिमीहरू मतिर फर्क्यौ, मेरो आज्ञा पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु। मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउनेछु भनेर तपाईँको प्रतिज्ञामा भन्नुभएको छ भने यिनले परमेश्वरलाई सम्झाउँदैछन्। तपाईँले आफ्नो महाबल र शक्तिशाली हातद्वारा उद्धार गर्नुभएका तिनीहरू तपाईँका दासहरू, तपाईँका प्रजा हुन्। हे परमेश्वर, तपाईँको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईँको नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँका दासहरूको प्रार्थना सुन्नुहोस्। आज म यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। यो मान्छे भने साथी उसले राजालाई इङ्गित गर्दैछ, यो राजाको अगाडि तपाईँको छोरा, तपाईँको दास ममाथि कृपा गर्नुहोस् र सफलता दिनुहोस् भन्छ। भनेको यसको मनमा अठोट के भइसकेको छ, यी मेरा जातिहरूको उद्धार मैले गर्नुपर्छ भन्ने कठोर भइसकेको छ, त्यसले गर्दा राजा अवरोध गर्लान् भने यिनीहरूले सायद राजालाई इङ्गित गरेर हुन्छ, यहाँ ठ्याक्कै त लेखाएको छैन। तर यी मानिसहरू, त्यहाँ विरोध गर्ने मानिसहरू अनि यहाँ जसको म सेवा गर्छु यो राजाको अगाडि मलाई तपाईँको दासलाई सफल बनाउनुहोस् भनेर तिनले निवेदन गर्दैछन्। आमेन। यो चाहिँ घटना हो। अझ 2 अध्यायमा पनि छ सबै कुराहरू। म दुई चारवटा बुँदाहरू अब यहाँहरूको बिचमा तपाईँले कथा घटना सुन्नुभयो। यहाँनिर नम्बर 1, इजरायलहरू त्यागिएका र तहस नहस हुनुको कारण चाहिँ के थियो त? मैले त्यो कुरा अघि नै तपाईँलाई बताएँ। तिनीहरूको अधर्म थियो, तिनीहरूको अन्यायकारी थियो, तिनीहरूको जिद्दीपन थियो, तिनीहरूको अट्टेरीपन थियो, तिनीहरूको हेपा प्रवृत्ति थियो। तिनीहरूले हेला गरेका थिए त्यहाँका अगुवाहरूलाई, आफ्नो शासकहरूलाई। उनीहरूले भनेको कुराहरू, उनीहरूका पुजारीहरूले भनेको कुराहरू उनीहरूले तँभन्दा हामी धनी छौँ, तँभन्दा हामी ठुलो छौँ, तँभन्दा धेरै हामीले पढाएको छौँ, त को होस् हामीलाई सिकाउनलाई भने यिनीहरूले पनि के गरेका छन् त्यो बेलामा जिद्दी गरेका छन् अनि अट्टेरी गरेका छन्। अनि अट्टेरी गर्दा पनि फलिफाप भएकै त छ, हाम्रो उन्नति नै भएछ भने यिनीहरूले ठानेका छन्। त्यसैले गर्दा परमेश्वरले 10 कुललाई उत्तरमा, 2 कुललाई बेबिलोनमा पठाइदिनु भयो। अनि परमेश्वरले पहिले नै प्रतिज्ञा गरे अनुसार फारसका राजा कोरेसको समयमा एरुबाबेल भन्ने, जब उसले तिमीहरू आफ्नो देशमा जान चाहनेहरू जति जाओ भनेर उसले जब उर्दिया लगायो, त्यसभन्दा पछाडि चाहिँ एरुबाबेल भन्ने व्यक्तिको नेतृत्वमा 20-30 हजार मान्छेहरू बेबिलोनबाट फर्केका छन्। त्यसको केही समय पछाडि एजरा भन्ने एकजना शास्त्री पुजारीको नेतृत्वमा, पास्टरको नेतृत्वमा फेरि अर्को 20-30 हजार मान्छेहरू फर्केका छन्। नहेम्याहले यो कथा सुन्दै गर्दा यिनीहरू दुईटाको नेतृत्वमा चाहिँ 60-70 हजार 80 हजार मान्छे चाहिँ इजरायल देशमा फर्किसकेका छन् बेबिलोनबाट। नम्बर 3, 2मा चाहिँ मैले यहुदा निर्वासनमा जानुको कारण भनेर लेखेको थिएँ। 3मा चाहिँ नहेम्याह यो खबर सुनेपछि व्याकुल भएर रुन्छन्, उपवास र प्रार्थना चलाउँछन्। नहेम्याह 1:5-11 छ यो। र नहेम्याह चाहिँ पर्खाल निर्माण गर्ने तमन्ना साथ सानो झुन्डसहित यरूशलेममा प्रस्थान गर्छन्। नहेम्याह 1:8मा प्रस्थान गर्ने तयारी गर्छन्, जसले यरूशलेमको पर्खाल निर्माण गर्छन्। नम्बर 4, कुनै पनि देश अस्तित्व र पहिचानसहित समृद्धि हुन 3 चिजको आवश्यकता पर्छ भन्ने यो खण्डमा देखिन्छ। के हुन्छ अरे? कुनै पनि देश अस्तित्वमा रहन, पहिचानसहित समृद्धि भनेको विकसित हुनमा 3टा चिजको आवश्यकता यो पुस्तक अनुसार देखिन्छ। अरू पनि होला आवश्यकता, तर यो पुस्तकमा, यो नहेम्याहको पुस्तकमा यो 3टा चिज देखिन्छ। नम्बर 1 चाहिँ क नम्बरमा के रहेछ त? त्यहाँ चाहिँ एउटा भिजनरी र नमुना योग्य शासक हुन आवश्यक छ, जस्तै नहेम्याह। उसले के गरेछ? त्यहाँ यरूशलेमको पर्खाल भत्किएको छ, मान्छेलाई विचलित छ, त्यहाँका मान्छेले थिचोमिचो गरेछ भने उसको त्यो सबै कुराहरूबाट मुक्तिको लागि उसँग के छ? दिमागमा एउटा भिजन आएको छ, लक्ष्य आएको छ। अनि अर्को कुरा, राज्यपालले पाउनु पर्ने सुविधाहरू पनि मैले नलिकन पनि सेवा गरेको छु भनेर भन्छ। किन ऊ राजाको बसेर सायद उसको अलिकति सेफ थियो होला, त्यही उसले खासमा चाहिँ त्यो पनि नलिकन उसले सेवा गरेको छ भनेको नमुना बन्न खोजेको छ। खमा परमेश्वरलाई आदर गर्ने, पुज्ने, भय डर मान्ने वातावरणपूर्ण देश र नैतिकवान जनता हुनुपर्छ। एउटा देश समृद्ध हुनको लागि त्यो देशमा बस्ने मानिसहरू चाहिँ नैतिकवान हुनुपर्छ अनि जीवित परमेश्वरको भय र डर मान्ने र आफ्नो कर्तव्यलाई विश्वासयोग्य भएर पुरा गर्ने मान्छे हुनुपर्छ। म तपाईँहरूको बिचमा यो भन्दै गर्दा अस्ति म हाम्रो नाति फिलेमोनको काम गर्ने पसलमा गएको थिएँ। मलाई त्यहाँ जान मन लागेको थियो, कहाँ काम गर्दछ के रहेछ भनेर हामी बाउछोरी त्यहाँ गयौँ। अनि जाँदै गर्दा एउटा बुढो गफाडी मेरो साथी उहिलेको साथी भेट्यो, उसलाई अरू त मौकै दिनु भएन। उसलाई मैले ढोके त्यो सिसा लगाबाट च्याएँ, च्याएपछि त गुरुबा आउनु भने उसले बाँधबाट फुत्तै बाहिर आउनुपर्ने, तर त्यो भित्र काम गरिबस्यो। अब यहाँ हामी आधी घन्टाभन्दा बढी भइसक्यो होला काम कुरा गर्दैछौँ यहाँ, त्यो अर्को साथीसँग भेटेर डिस्कस हुँदै थियो, गऱ्यौँ। त्यति बेला पनि ऊ आएन। अनि म त फिलेमोनलाई भेट्न आएको भने ए भित्र छ भनेर फेरि उहाँहरू त्यहाँको साहुहरूले जानकारी दिनुभयो।
अनि जानकारी दिएपछि ऊ बाहिर आयो, बाहिर चिया खाने हो कि भनेर सोध्यो हामीलाई। अब हामी त्यही कुरामा व्यस्त थियौँ, अनि चिया नखाने भन्यो हामीले। उसले त्यही बहाना भने एकछिन भए पनि काम गर्ने गुरु आउनुपर्छ, भेट्न पाइहाल्यो नि त, अब उनीहरूले पनि के भन्नु मिल्दैन भने ऊ खासमा त त्यहाँ बसेर दङ्ग बसेर मसँग यसो अलिक एक दुईवटा गफ जोत्न पर्ने होइन खासमा चाहिँ। चिया खाउँ भन्यो, खान्न भन्यो, अनि ऊ फुर्को भित्र काम छ, म चाहिँ गएँ है भन्यो, अनि फर्क्यो। मैले भने बुझ्नुहुन्छ, एउटा क्रिस्चियन आचरण, क्रिस्चियन नेचर, क्रिस्चियन स्वभाव चाहिँ त्यस्तो हुनुपर्छ। साहुले देख्छ, बहाना होइन, उसले त्यहाँ काम गरे बापत पैसा पाउने भएपछि उसले 8 घन्टा चाहिँ के हो उसको काम, दत्तचित्त साहु भए पनि नभए पनि उसले देखेको काम सबै गर्नुपर्छ। सबै काम सिद्धियो भने अब सफा भए पनि गर्नु पर्यो। आमेन। यो क्रिस्चियन तरिका चाहिँ त्यस संसारमा सबैभन्दा धेरै आशिष दिने मान्छे हो, विश्वासयोग्य मान्छे को? क्रिस्चियन। तिनीहरूले साहु चाहिँदैन उनीहरूको लागि, उनीहरूको साहु को हो? परमेश्वर हो। अनि साहुले देख्नु पर्दैन, कसले देखे पुग्छ? परमेश्वरले देखे पुग्छ। त्यसै आफ्नो कर्तव्य त्यसरी गर्छ। त्यसैले थाहा छैन उसले कसरी त्यो गर्यो, उसले त्यो बुझेकै कारणले गर्दा गर्यो होला भन्ने चाहिँ मेरो विश्वास हो। किन हामीले यत्रो वर्ष भइसक्यो सिकाएको, अनि वास्तवमा त्यो चाहिँ नेचर हो। तपाईँहरू पनि भोलि अरू पनि काममा जानुभयो भने साहु चाहिँदैन, साहुलाई यस्तो लागोस्, म भए पनि नभए पनि मेरो कामदार फलानाले चाहिँ सबै कुरा म भए मैले भन्दा बरु गर्दिनँ, म भए गरिदिन्थ्यो होला, बरु मैले भनिदिन्थ्यो, तर आफै जानेर सबै गर्नु भने केही कुरा कमी नै छैन भने उसलाई यस्तो होस्, भोलि उसको 10जना कामदार छन्, उसको बिजनेस घाटा लाग्यो, अनि 10जना कामदारमा 10जना 9जना निकाल्नु पर्यो, एउटा चाहिँ राख्नु पर्यो भने उसको मनमा होस्, बरु घाटै खाए पनि यो कामदार चाहिँ मसँग राखिरहन्छु, यो चाहिँ मेरो छोरा जस्तै छ, छोरी जस्तै छ, विश्वासयोग्य छ, ऊ भएपछि म हुनै पर्दैन, पैसा हराउँदैन, काम ठगिँदैन, कस्टमरसँग डिलिङमा अप्ठ्यारो पर्दैन, म फ्री हुन पाउँछु, त्यसले गर्दा बरु घाटै खाए ठिकै छ, मेरो अलिअलि घट्ने थियो भने बरु यसलाई चाहिँ म तल लिएर राखिरहन्छु भन्ने हुनु पर्यो, ताकि उसको काम छुटेन नि त, जाहिर गएन नि, उसको नि त घर चलिबस्यो नि त, अरूको जाहिर छोडेर फेरि अर्को खोज्न जानु पर्यो। यो चाहिँ क्रिस्चियन आचरण। म यही मौकामा तपाईँहरूलाई उत्साह दिन चाहन्छु, हामी क्रिस्चियनहरूलाई ठग्नलाई स्वतन्त्र छैन। जे बोलावट हो त्यसमा विश्वास गरेर गर्नै पर्छ मित्रहरू। चाहे मान्छेले वा भनुन्, छ्या भनुन्, धनी भइस् भनुन्, गरिब भयो भनुन्, त काम छैन भनुन्, काम छ भनुन्, आफ्नो बोलावटमा हामी विश्वास गरेर गर्नुपर्छ। आमेन। यही हो क्रिस्चियन पहिचान चाहिँ। अनि म साँच्चै त्यो दिन उसले कुन रूपमा गर्यो थाहा छैन, तर म साँच्चै खुसी भएँ। अनि उसँग गफ पनि गरिनँ, त्यो मान्छेको गफ सिद्धियो अनि त्यहाँदेखि हामी हिँड्यौँ। त्यसै गर्दा छोरो तिमीलाई बधाई छ, क्रिस्चियन आचरण यदि तिमीले अन्जानमै गरेको छौ भने अबदेखि चाहिँ बुझ्यौ, बुझेर त्यसरी नै गर। आमेन। किन तपाईँको अलिकतिको मेहनत र कटिबद्धताले धेरै ढोका, ठुलो ढोका खुल्न सक्छ। कहिलेकाहीँ त्यो मेहनत गरेर देखेर अर्को ठुलो साहुले, ठुलो कम्पनी भएकोले हेर्दै गएर त्यो केटो यसो हेर्छ, अनि तिमी म कहाँ काम गर्छौ भने कति मान्छेलाई एकैचोटि लगेर ठुलो ठाउँमा लगाए पनि कैयौँ घटनाहरू छन्, ठुलो मौका पाएको पनि घटनाहरू छन्, कति छ त्यस्ता घटनाहरू है। भिजनरी नेता, इमान्दार प्रजा अनि परमेश्वरलाई नैतिकताका कुरा सिकाउने र परमेश्वरको भय र डर मान्ने, परमेश्वरको स्तुति प्रशंसा गर्ने दर्पण र त्यसमा डोर्याउने धार्मिक अगुवाहरू चाहिन्छ। अहिले तपाईँको देशमा, हाम्रो देशमा खासमा भनेदेखि चाहिँ धर्म नभए पनि हुन्छ भन्ने कानुन छ। अहिले धर्म नभए पनि हुन्छ भन्ने संविधान हो खासमा चाहिँ। 5 नम्बरमा हाम्रो देश नेपालको अवस्था चाहिँ कस्तो छ त? हाम्रो देश नेपालको अवस्था चाहिँ कस्तो छ त? यहाँको अवस्था, इजरायलको अवस्था त त्यस्तो रहेछ, त्यहाँका मान्छेको अवस्था त्यस्तो रहेछ, त्यहाँ उनीहरू भएको थिचोमिचो रहेछ। अहिले मैले क्रिस्चियनलाई सोधेन, क्रिस्चियनलाई त थिचोमिचो छ नेपालमा, तर नेपालकै पनि अवस्थालाई यदि कुरा गर्ने कस्तो छ त? के लाग्छ तपाईँलाई? नेपालमा परमेश्वरको भय र डर मान्ने नेतृत्व छ त? परमेश्वरको भय र डर मान्ने इमान्दार जनता छन् त? अनि परमेश्वरको राज्यको विषयमा सिकाउने अगुवाहरू छन् त? जुन सरकार आए पनि आफ्नो सत्ता टिकाउनको खातिर बाह्य शक्ति वा राष्ट्रसँग जस्तो पनि सम्झौता गरिदिने, देश सङ्कटमा पर्ने वा देशको हितमा नभए पनि बेइमानीपूर्वक कतिवटा सम्झौताहरू गर्ने हाम्रो देशका नेतृत्वहरू छन् आजको दिनमा, गरेका छन्। हुन त तपाईँ चर्चमा यसरी भन्नु हुँदैन, तर हामी यो देशको नागरिक हौँ, हामीले बुझ्नुपर्छ हाम्रो देशको कन्डिसन कहाँ छ। किन हामीले हेरौँ, नहेम्याहको पुस्तकबाट इजरायलको कन्डिसन के रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। इजरायल त्यस्तो अवस्थामा पुग्नुको कारण के रहेछ त्यो पनि बुझ्यौँ। अनि इजरायल देशमा बढाउनको निम्ति कस्ता खालको अगुवाहरू चाहिने रहेछ भन्ने पनि बुझ्यौँ। नहेम्याह जस्तो अगुवाहरू जसले जनताको लागि रुन्छ, देशको लागि रुन्छ, आफ्नो सुविधा त्याग्न तयार छ, त्यस्तो खालको नेतृत्व देशले जुन दिन पाउँछ त्यो दिन देश उन्नति गर्छ। एज्रा जस्तो बिहानदेखि बेलुकासम्म एउटा ठुलो अग्लो उभिएर जनतालाई उनले व्यवस्थाको कुरा पढाएका छन्, पश्चातापमा डोर्याएका छन्, बेठिक कुरालाई बेठिक भनेका छन्। अनि नहेम्याह जस्तो शासक जसले मानिसहरूको विदेशी श्रीमती बाइबलले ल्याउनु हुँदैन भनेको थियो, अरू जातिको श्रीमती ल्याउनु हुँदैन, तिनीहरूले ल्याएका थिए, मूर्ति पूजा गर्न थालेका थिए। उसले तिनीहरूसँग कडा व्यवहार गर्यो अनि तिनीहरूलाई बाध्य बनायो, आफ्नो छोराछोरी श्रीमती पनि त्याग्नु उनीहरूलाई बाध्य बनायो। त्यागेर अनि आफ्नै जाति बिहा गरेर उसले कर लगायो। अनि शनिबारको दिनमा व्यापार गर्नु हुँदैन भन्ने त्यहाँ व्यवस्थामा थियो, तर त्यहाँ व्यापार गर्थे मान्छेहरू लुकी लुकीकन, तिनीहरूलाई उनले जक्कल ट्या भन्छ। खासमा त परमेश्वरले कसरी जक्कल होला जस्तो लाग्छ, जक्कल ट्याएर उसले यहाँ मेरो गेटमा आएर बेच्ने यहाँ भनेर भन्यो। शासक जस्तो मान्छे कस्तो उत्तर जस्तो लाग्छ होइन, तर उसलाई त्यति रिस उठ्यो कि परमेश्वरको विरुद्धमा गरेकै कारणले गर्दा आज देश यहाँ पुग्यो, हामी निर्वासन गयो भने तिनीहरूले बुझाएको थियो नि त। अनि फेरि त्यस्तै पाप किन गर्ने भनेर उसले तिनीहरूलाई सातो बोलायो। अनि हाम्रो देशमा त्यस्तो शासक छ त? छैन मित्रहरू। अन्याय छ, अत्याचार छ, दुराचार छ, पक्षपात छ, नातावाद छ, बेरोजगारी छ, उद्योग कलकारखाना बन्द छ, स्थापना गर्न सक्दा कौडीको भाउमा बेचेको छ, जातीय धार्मिक हिंसा भड्काउन उद्यत किसिमका यहाँ लगानीहरू भएका छन्, कृषि ठप्प छ, काण्डै काण्ड छ, ललिता काण्ड, निवास काण्ड, लाउडा काण्ड, पशुपति जलारी काण्ड, 34 किलो 65 किलो सुन काण्ड, वाइट बडी काण्ड, लाउडा काण्ड, एनसेल काण्ड, निर्मला काण्ड, भुटानी शरणार्थी काण्ड। सरकार आफै संस्थागत भ्रष्टाचार गर्छ यो देशमा, अनि यो देश कहाँ नहुन लाग्छ? कैयौँ काण्ड छन् देशमा। अनि हामी के भन्छौँ, देश चाहिँ बढे हुन्थ्यो, बाटो चिल्लो भए हुन्थ्यो, हामी यहीँ रोजगार पाए हुन्थ्यो, कसैले कसैले नमारे हुन्थ्यो, हाम्रो छोरीबेटी राति पनि 12 बजे पनि सुई आफ्नो काममा गएर आउँदाखेरि कसैले आँखा लाउने बातमा नभए हुन्थ्यो। हामी भन्छौँ कल्पना मात्र हो, सपना मात्र हो, हुँदैन। कतिखेर हुन्छ? नहेम्याह जस्तो शासक चाहिन्छ त्यो देशमा। अनि एज्रा जस्ता अगुवाहरूले नेतृत्व गर्नुपर्छ, नैतिक कुरा सिकाउनुपर्छ, स्कुलहरूमा सिकाइनुपर्छ त्यस्ता कुराहरू। अनि नियम कानुन स्ट्रिक्टसँग लागू गर्ने शासकहरू चाहिन्छ। अनि त्यो अराको कुरालाई जस्ताको तस्तै पालना गर्ने, त्यो आफ्नै श्रीमती छोराछोरी त्याग्न पऱ्यो भने त्याग्न तयार हुने जनता चाहिन्छ। बल्ल देश बन्छ, न त के बन्छ। नैतिकता र धार्मिक शिक्षा शून्य, अलिअलि गरेका पनि देखावटी, ईश्वरको प्रचार पनि द्वेष, ईर्ष्या, विष बमन हुने गतिविधि, त्यो पनि पछ्याउनको लागि अनैतिकता, यौन दुराचार, ठगी, झुट, हत्या, हिंसा, बलात्कार, कसैले कसैलाई सँग भर्न पर्ने नसक्ने वातावरण छ। आफ्नै नजिकको नाताबाटै असुरक्षित छोरी चेलीहरूको खाली लाग्दो अवस्था छ। छोराछोरीमा गरिने विभेद छ नेपालमा। तपाईँले कैयौँ कथा सुन्नुहुन्छ, बाउले छोरी बलात्कार गर्यो अरे, यति वर्षदेखि गरेछ अरे, दाइले गर्यो अरे, काकाले गर्यो अरे, कसले गर्यो अरे, ससुराले बुहारीले गर्यो अरे, त्यस्तो कति काण्डहरू छन्। के कारण यस्तो हुन्छ? नैतिक शिक्षा पतन भएर हुन्छ, ईश्वरको डर नभएको कारणले गर्दा हुन्छ। अनि कानुनले रोक्दो रहेछ? रोक्दैन। त्यसो भए रोक्ने एउटै उपाय के छ? परमेश्वर भएर त। अहिले मैले यो बाबुको कुरा गर्दा त उसले किन त्यहाँ इमान्दार भएर काम गर्नु पर्यो? यो परमेश्वरको मान्छे हो। 6 नम्बरमा त्यसो भने यो देशको अवस्था बनाउनमा के गर्नु पर्यो भनेको छ? के गर्नुपर्छ यो देश बनाउने हो भने? नयाँ जस्तै शासन सत्ता चलाउने शासक यो देशमा आओस् भनेर उनीहरूको लागि प्रार्थना गर्नु पर्यो, हृदय प्रार्थना गर्नु पर्यो। अनि भिजनका साथ काम गर्ने नयाँ जस्तो नेतृत्व यो देशमा परमेश्वर खडा गरौँ भनेर हामीले प्रार्थना गर्नु पर्यो। त्यस्ता अगुवाहरू हामीले मण्डलीमा तयार पनि गर्नु पर्यो। आमेन। नहेम्याह 5:14, 15, 13:6, 7, 14, 22, 31 कमा खमा एज्रा जस्तो पास्टर अगुवा जसले दिनरात नभनी मानिसहरूलाई व्यवस्था सिकाए, साँझ बिहान घरेलु सङ्गति, के सङ्गति, घर सङ्गति गरेको कि गरेन भन्ने, खोजी गर्ने, प्रार्थना गर्ने, उत्साह दिने अगुवाहरू चाहियो देशमा धेरैभन्दा धेरै। गमा जति नोक्सानी र परिवार नै त्याग्न पर्दा पनि पश्चाताप गरेर परमेश्वरको वचन सक्ने जीवन जिउनलाई मेहनत गर्न पनि पसिना पर्ने जनता चाहियो। एजरा 10:44 नहेम्याह 13:38 भने जस्तै। सातमा, देश असल बनाउने खास व्यक्ति को रहेछ? देश असल बनाउने खास व्यक्ति को रहेछ? प्रश्न। परमेश्वर त परमेश्वर, तर परमेश्वरले परिचालन गरेका, परमेश्वरको आत्मा खन्याइएका, परमेश्वरलाई माया गर्ने, परमेश्वरको भय डरमा चल्ने के अरे मानिसहरू होइन त? युरोप र अमेरिका कसले बनाएको रहेछ? कसले बनाएको जस्तो लाग्छ? आज हाम्रो छोराछोरी अमेरिकामा छन्, युरोपमा छन्, क्यानाडा छन्, हामी दङ्ग परेर खुसी भएर नाक पनि यत्रो बनाएर झारा जस्तो बनाएर सुनाउँदै हिँड्छौँ चिया खाने ठाउँमा। प्रसङ्गै ननिकाइकन पनि हामी छोरा त्यहाँ छ के छ भनेर भन्छौँ। किन भन्नु? त्यो देश चाहिँ किन त्यहाँको नागरिक हुन पाउनु ठुलो मौकाको कुरा अहिले संसारमा। तर त्यसो भए अमेरिका बनाउनु चाहिँ को त? कसले बनाएको हो त्यो? परमेश्वरको भय र डर मान्ने मान्छेहरूले बनाएको, मित्रहरू। नहेम्याह जस्तो शासकहरूले बनाएको त्यो देश पनि। युरोप अमेरिका कसले बनाएको रहेछ? जीवित ईश्वरका मानिसहरूले, होइन त? त्यसो भए नेपाल चाहिँ कसले बनाउनु रहेछ? कसले बनाउनु छ? एमाले बनाउनु छ, काङ्ग्रेसले बनाउनु छ, माओवादीले बनाउनु छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउनु छ, कसले बनाउनु छ? कसले बनाउनु छ? परमेश्वरको भय र डर मान्ने नेतृत्वले बनाउनु रहेछ। मैले आमूल परिवर्तन रिपब्लिकन पार्टी मात्रै भनेन, मैले म भरत गिरी मात्रै पनि भनेन, मैले के भने? परमेश्वरको भय र डर मान्ने नेताले मात्रै देश बनाउँछ। त्यसले मात्रै भ्रष्टाचार गर्दैन, त्यसले मात्रै गलतलाई गलत र ठिकलाई ठिकले भन्न सक्छ। हामी क्रिस्चियनले, उहाँको जनले, परमेश्वरको सन्तानले मात्रै यो देशलाई पनि युरोप र अमेरिका जस्तो बनाउन सक्छ। 8 नम्बरमा, त्यसो भए के तपाईँ तयार हुनुहुन्छ? प्रश्न। देश निर्माण गर्न हामीले नबनाए कसैले बनाउँदैन भने तपाईँले बुझ्नुभयो। के गर्नुपर्छ त विश्वासीको? के गर्नुपर्छ त यदि देश बनाउनु भने? सबभन्दा पहिला चाहिँ विश्वासीको सङ्ख्या देशमा बढाउनुपर्छ। अहिले 30 लाख छ भन्छौँ हामीले, ठ्याक्कै कति छ थाहा छैन, तर देशमा क्रिस्चियनहरूको सङ्ख्या बढाउनुपर्छ। त्यो पनि नामधारी क्रिस्चियन होइन, परिपक्व क्रिस्चियन, प्रभुलाई माया गर्ने क्रिस्चियन, व्यापार गर्ने क्रिस्चियन होइन, तर प्रभुको भक्ति गर्ने क्रिस्चियनको सङ्ख्या देशमा बढ्नुपर्छ। त्यसमा त्यो बढाउनलाई के गर्नुपर्छ? नातो गोतो आफन्त तल्लो घरे माथिल्लो घरे, काम गर्ने ठाउँमा काम नगर्ने ठाउँमा, बाटो हिँड्दा यो देशमा पल्लो देशमा जहाँसुकै जाँदा पनि हामीले के गर्नुपर्छ? सुसमाचार प्रचार गर्नुपर्छ। सम्झाइ बुझाइ माया गरी गरिकन मिठो खाना धेरै भए पनि हाम्रा मानिसहरूलाई विश्वासमा डोर्याउनुपर्छ। अनि अर्को चाहिँ हामीसँग यदि साधन स्रोत छ भने हामीले विकास निर्माणको काम गर्नुपर्छ, समाजसेवा काम गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ हाम्रै जीवन चाहिँ के हुनुपर्छ? नमुनाको हुनुपर्छ। मान्छेले प्याच मुखा तपाईँको मुखा थुक्दिँदा पनि मुख यसो पुसेर मुसुक हाँसेर भित्र गएर सफा गर्ने हुनुपर्छ। तैँले मलाई किन थुर्किस्, तँलाई म भनेर झगडा गर्न आवश्यक छैन। नमुना भने के हो? उसले जेसुकै अन्याय गर्दा पनि सहन सक्ने, नम्र हुन सक्ने, ज्ञानी हुन सक्ने, भलाद्मी हुन सक्ने। अनि उसले नै मन दुखाएको भए पनि फेरि उसैलाई सहायता गर्ने मन हुने। आमेन। एकचोटि हाम्रो उता साटोबाट बमबम हुँदा त्यो हामीभन्दा माथिल्लो बस्ने चाहिँ राईहरू थिए। तिनीहरूले यस्तो त्यो अब त्यो हुँदैन गाउँघरमा भने पनि निचोरिएको एकदम त्यो के शब्द भन्छ त्यो एकदम टुप्पिएको टिमुरिएको त्यस्तो खालको मान्छे भनेको त्यत्तिकै दुख भएर एक दिन त मलाई झन्डै झन्डै हात हालेको थियो त्यसले, झन्डै झन्डै कुट्न आएको। अब म त क्रिस्चियन, कुट्न पनि त भएन, बल्ल बल्ल जोगेको। त्यस्तो गरेर 2-3 दिन भएको थियो त्यत्तिकै क्या बिउ खोल्ने। अब हाम्रो त्यहाँ गाडी थियो, अब त्यो गाडीले रिस उठ्यो हो कि के गरे हो कि त्यो चाहिँ गाडी चढिन्छ भनेर हो कि त्यो गाडी देख्नु नहुने। अब मैले साइडमै लाउँदा पनि यो गाडीले भने लात्ता हान्छ कहिलेकाहीँ गाडीले त्यत्तिकै। त्यसो गर्दा गर्दा एक दिन चाहिँ त्यो गाडी राख्नु ऊ राखेछन्, बोलाउँदा सुनेनन्, मैले फेरि बाटोमै राखेर निक्लेको थिएँ, उसको मोटरसाइकल निकाल्नु पर्ने भएछ। त्यहाँ त्यही गाडीमा गएर लातका लात हान्छ। अनि पछि मैले गाडी साइड लाउनु पऱ्यो नि त, होला रे भनेर थाहा पाएँ भनेर फेरि गएर गाडी लिएर आउनु थाल्यो। मलाई कुट्न त म गाडी जता लान्छु गाडीमा बसेको छु त्यहीँ कुट्न आउँछ साथी। अनि बल्ल बल्ल त्यो दिन जोगिएँ, माथिबाट कसले भावनाकी छोरी पनि करायो, अनि कुट्न चाहिँ कुट्यो। अनि मन कस्तो दुख्यो। अब कुट्न त म खासमा आफै पनि कुट्न सक्छु, मिलेन। अनि मन दुख्दै दुख्दै गएँ। त्यसको 4-5 दिनपछि उसको त्यो खालको त्यो उनीहरूको हजुरबाउ त्यहाँ बस्थे, हजुरबाउ बितेछ। अनि तिनीहरू म कहाँबाट गाडी लिएर आइरहेको थिएँ, गाडी राख्न भनेर भित्र छिराएँ। छिर्दाखेरि तिनीहरू रुँदै रुँदै हजुरबा खोइ आलस तालस हुनुहुन्छ, बिमारी हुनुहुन्छ, खोइ ट्याक्सी पनि आउँदैन, कहाँ हो भनेर हतार हतार गर्दो रहेछन् क्या, हसङ फसङ गर्दछन् तिनीहरू सबैजना। अनि मैले के भयो भनेर सोधेको, यस्तो यस्तो भयो, हजुरबाउ मर्या हो कि जिउँदो हो कि के हो कुनै हस्पिटलमा पनि उठ्ने छैन भने, ल लिएर आउनुहोस् म लग्छु भने। अनि त्यसपछि तिनीहरू खुसी भयो, हतार हतार बुढो लिएर आएँ होइन, मेरो गाडीमा राखेँ मैले, हतार हतार अर्को हस्पिटल लगिदिएँ। लाँदाखेरि त हस्पिटल लाँदा बुढो गइसकेको रहेछ, भने त बस माथि नै गइसकेको रहेछ, बसमा मेरो गाडीमा हाल्दाखेरि नै बुढो गइसकेको रहेछ जानु चाहिँ जस मैले अर्कामा लगेँ। लगिसकेपछि डक्टरले मृत घोषणा गरेको। अनि पछि त्यो मान्छेहरू सबैजना आयो नि त, पछि मलाई त नमस्ते पो गर्छन्। अब त्यो मनले चाहिँ बोल्दा बोल्दा किन हिजो मात्रै अस्ति मात्रै पुटो पुटो काटौँ जस्तो गरेको छ। अनि नमस्ते गरेँ। त्यो दिनदेखि पछि त हरेक दिन भेट्दै पछि नमस्ते। बुझ्दै मैले भनेको? अब मैले पनि त ए त्यस्तो बुढो म चाहिँ ठिकै त भयो, जेसुकै त जोसुकै ट्याक्सी आउँछ लान्छ नि, ए चाहन्छु उहाँसँग तेल पनि त खर्च हुन्छ भनेर म बसे भए नमस्ते खान्थेँ। त्यसपछि उही सोध्छ, हजुर के गर्नुहुन्छ, हजुरसँग यसो गफ गरेर पाएन भने त्यो समय नै हुँदैन कि हजुर बिजी। अरे पुरा के पुरा, त्यो त पुरा नजिकको नातो जस्तो पो बनिदिएको। तर के गरेँ, जम्मैबाट 4-5 दिन अगाडि उसले त्यत्रो गर्दाखेरि कुट्न ठिक होला, पछि 4-5 दिनपछि मौका मिल्यो, मैले के गरेँ उसको सेवा गरिदिइहालेँ। आमेन। मैले यसो गरेँ भने होइन, तर मैले के भन्न खोजेको, हामीले असल कुरालाई जित्दै जित्दै गएपछि खराबी पनि के हुन्छ, परिवर्तन हुन्छ। आमेन। अनि म आफै पनि पछि खुसी सन्च भएको मजा लाग्यो, है प्रभु ठिकै बेला ल्याउनु भएछ, कम्ती एउटा बिग्रिनु लाग्यो सम्बन्ध। अब हाम्रो तर्फबाट त बिग्रेको थिएन, उनीहरूले त बिगारे नि त होइन, तर त्यो बिग्रेको सम्बन्ध राम्रो भयो। पछि जाने बेला हामी गयौँ है दाइ भन्दै आएको क्या पछि त। आमेन। त्यसो मैले त्यो कुरा कहाँ जोड गर्दछु, नमुना। मुख चलाउनु जम्मा लाग्छ नि होइन, हानौ हानौ जम्मा लाग्छ नि, लागिहाल्छ नि। तर हामी चाहिँ नमुना, नम्रहरूले पृथ्वी अधिकार गर्छ। अलिक उनीहरूको जीवनमाथि अधिकार भयो नि त नम्र हुनाले, न त अधिकार हुँदैन थियो नि। त्यसले गर्दा नम्रहरूले पृथ्वी अधिकार गर्छ। आमेन। त्यसैले हामी आज यसरी प्रार्थना गरौँ, प्रभु यो देशमा हामी 30 लाख छौँ, हामी छिटै 60 लाख पुर्याउन चाहन्छौँ। हाम्रो पनि रिस घमण्ड काहीँ न काहीँ स्वार्थ के के कुराहरू अनाज्ञाकारी छ प्रभु, हामी आजदेखि चाहिँ पुरै पुरै आज्ञाकारी हुन चाहन्छौँ। इजरायलले पनि आफ्नो श्रीमती बच्चा पनि त्यागेको थियो नि त होइन, आज्ञाकारी हुन निम्ति आवश्यक पर्यो त्यत्रो त गर्दछन् मान्छेले, त्यसलाई गम्भीर ठानेर हामी पनि के गरौँ, आजदेखि साँच्चै प्रभु चाहन्छौँ आफैलाई, यहाँ गल्ती छ मेरो, यहाँ ठिकै छ, यहाँनिर मेरो अलिक घमण्ड छ, यहाँनिर चाहिँ म नम्र हुनै जान्दिनँ हुन्छ नि होइन, यो यसको कुरा काट्ने अलिक मेरो खराब बानी छ, अथवा यो चाहिँ मेरो अलिक छ, अब त हामी आफैलाई थाहा हुन्छ नि त। हो त्यसो आज एकछिन एकछिन आँखा बन्द गरौँ सबैजना, अनि त्यो कुरालाई सम्झ्यौँ, त्यो सम्झेर प्रभुलाई भनौँ, प्रभु म यो यो सेक्टरमा चाहिँ आज के गर्न चाहन्छु, सुध्रन चाहन्छु, तपाईँको आज्ञाकारी छोराछोरी हुन चाहन्छु। अनि मेरो पनि फलानु फलानु नाताहरू अहिले पनि विश्वासमा आएको छैन, आउँ आउँ जस्तो गर्छन्, सुनाएको छैन, सुनौ सुनौ जस्तो लागेको थियो, भ्याएको पनि छैन, तर सुनाउनु पऱ्यो, ल्याउनु पऱ्यो। मेरो काका दाई भिनाजु फुपू तल्लो घरे माथिल्लो घरे के हो साथी नजिकको, त्यसलाई त भनेर मिसै खाँदैन थियो होला, सम्झिन्छ नि। त्यो सम्झेर पनि तपाईँ के गर्नुहोस्, अहिले प्रार्थना गर्नुहोस् अनि लक्ष्य बनाउनु, म तिनीहरूलाई प्रभु बनाउँछु। प्रार्थना सहित लक्ष्य बनाउनुहोस्, तिनीहरू।